वेस्ट इन्डिजले त दियो भिजा, आनन्दले गए, म यहाँ ल्यान्ड भएँ भनेर उनले फोटो हालिसके सन्दीप लामिछानेले गेम खेल्न पनि के
दियो दियो। अब वेस्ट इन्डिजले दिने, त्यही भन्दैछु म, वेस्ट इन्डिजले दिने अमेरिकाले नदिने किन त?
अब चाहिँ सन्दीपले नखेल्ने नै भयो भनेर मान्छे चाहिँ नि एउटा धारणा बनाएर बसिसकेको बेलामा एकाएक फेरि खबर आयो, ल वेस्ट इन्डिजमा चाहिँ खेल्ने सन्दीप लामिछाने पुगे वेस्ट इन्डिज भनेर जब फोटो आयो फेरि मान्छेहरूमा एउटा खुसी, कस्तो उतार चढाव होइन, सफलताको लागि पनि यस्तो सङ्घर्ष त भइरहन्छ कि के हो, कस्तो एउटा फिल्मको स्टोरी जस्तो भयो नि सन्दीप लामिछानेको यो प्रकरण हेर्नुहोस् त।
होइन, यस्तो मलाई त कस्तो लाग्छ भन्नुहुन्छ भने सन्दीपको लोकप्रियताबाट म प्रभावित भएको छु, म पनि प्रभावित छु। म चिन्दिनँ नजिकबाट, सन्दीपको लोकप्रियताबाट म प्रभावित छु।
तर एकदमै लोकप्रिय रहेछन् मान्छे। क्यानका मान्छेहरू नै लागेका छन् सन्दीप लामिछानेलाई भिजा नदिनको लागि, खेल्न नदिनको लागि, रोक्नका लागि षड्यन्त्र गरे, यो चतुरबहादुरकै खेल छ, यो पारस खड्काकै खेल छ, क्यानकै खेल छ भन्नेहरूका लागि त एकमुष्ट जवाफ भयो नि। अब क्यानले खेलाउने भयो उनलाई विश्वकप वेस्ट इन्डिजमा लगेर, होइन र?
होइन, त्यो त त्यो
यो चिज त गलत रहेछ भन्ने प्रमाणित भयो नि अब, होइन त?
क्यानका पदाधिकारीहरू सन्दीपका विरुद्ध लागेका छैनन् भनेर त मैले पहिलेदेखि नै भन्दै आएँ।
एउटा हल्ला चलायो नि त, दोस्रोचोटि पनि भिजा नदिएपछि मान्छेले बोले ए क्यानकै मान्छेहरू लागेका छन् सन्दीपका विरुद्ध भन्ने कुराको त एकमुष्ट जवाफ भयो।
मैले विश्वास गरेको थिइनँ। अब सन्दीपका विरुद्ध कोही त लागेकै छ। नेपालका नेताहरू सन्दीप लामिछाने जस्ता बनुन्, नेपालका नेताहरू अहिले काठमाडौँ महानगरपालिकाको मेयर बालेन जस्ता बनुन्, नेपालका नेताहरू सामाजिक सञ्जालमा लोकप्रिय बन्ने बाटोतिर जाउन् जसरी रवि लामिछाने लोकप्रिय बनिरहेका छन्। त्यो आम नेपाली जनताको चाहना हो। सन्दीपको अहिले वेस्ट इन्डिजमा जुन अवसर प्राप्त गरे, उनले एउटा जुन आफूमा तनाव थियो त्यो तनावमा अलिकति राहत महसुस गरिरहेका छन्। उनले राहत महसुस गर्दै गर्दा हजारौँ नेपालका युवा जगत जो सन्दीपलाई मन पराउँथे, सन्दीपको खेलबाट प्रभावित थिए, आकर्षित थिए, उनीहरूमा पनि खुसियाली छाएको छ।
सन्दीप लामिछाने लामो चिजहरू भयो, भिजा दिएन, निर्दोष साबित भए, के भयो, अघिल्लोचोटि हामीले कुरा पनि गरेका थियौँ यो सन्दर्भमा, अलि अगाडि यो मुद्दाको फैसला नहुँदै चाहिँ हामीले कुराकानी गरेका थियौँ। फैसला भयो, मान्छेले आशा गरेका थिए अब वर्ल्ड कप खेल्न जाने भयो भन्ने कुरा थियो। फाइनल्ली दुई दुई पटक अमेरिकाले भिजा दिएन र अब अमेरिकामा मात्रै होइन केही खेलहरू वेस्ट इन्डिजमा पनि हुँदैछ र त्यसमा भएका दुईवटा खेल सायद बङ्गलादेश र अफगानिस्तानसँगको हो जस्तो लाग्छ, त्यो खेलमा चाहिँ उनले खेल्न पाउने भएर सन्दीप लामिछाने वेस्ट इन्डिज गइसकेका छन्। यसले एक खालको नराम्रो भित्र पनि खुसियालीको सञ्चार नेपाली खेलप्रेमीहरूलाई भएको छ। तपाईँ पनि पक्कै यसमा अपडेट हुनुहुन्छ, तपाईँको चाहिँ यसमा के धारणा छ, जनधारणा सुनौ।
होइन, मैले त पहिलेदेखि भन्दै आएको छु, तपाईँको जति बेला पहिलो पटक सन्दीप लामिछानेको भिसा अमेरिकन दूतावासले रिजेक्ट गर्यो र रिजेक्ट गर्नुको कारण अलि बढी चर्चा भइसकेपछि र विरोध भइसकेपछि रिजेक्ट गर्नुको कारण भनेर त्यहाँको इमिग्रेसन सम्बन्धी कानुनलाई आधार बनाउन खोज्यो अमेरिकी दूतावासले र त्यो व्यक्तिगत भिसाको सवाल भएको हुनाले हामीले भन्न मिल्दैन भन्ने कुरा गरेको थियो। त्यसपछि मैले प्रधानमन्त्रीले अथवा सरकारले आफै, अहिले सरकारको नेतृत्व नै प्रधानमन्त्रीमा भएको हुनाले सरकारको तर्फबाट पहल गर्नुपर्छ भिसा दिलाउनको निम्ति, लिखितै रूपमा अमेरिकाले माग्छ भने लिखित रूपमा पनि दिनुपर्छ भनेर मैले बोलेँ। त्यसपछि सन्दीपलाई भिसा दिइयोस् भनेर अब क्यानले पनि निर्णय गर्यो, लगायत सरकारको तर्फबाट परराष्ट्र मन्त्रीले पत्राचार गरेको भन्ने कुरा पनि आयो। राम्रो कुरो भयो, राम्रो काम भयो त्यो। परराष्ट्र मन्त्रालयले पत्राचार गरिसक्दा पनि अमेरिकाले भिसा दिएन, फेरि दोस्रो पटक रिजेक्ट गर्यो। दोस्रो पटक रिजेक्ट गरिसकेपछि आत्मसमीक्षा गर्नुपर्छ हाम्रा देशका शासकहरूले कि हामी कहाँ छौँ, गम्भीर रूपमा आत्मसमीक्षा गर्नुपर्छ। मैले अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण अथवा अमेरिकाको संयुक्त राष्ट्रसङ्घको महासभामा उपस्थित भएर मन्तव्य दिँदै गर्दाका प्रसङ्गहरूलाई दृष्टान्तको रूपमा राखेँ मैले। यसमा पनि कुरो त्यही आकर्षित हुन्छ। हेर्नुहोस्, हाम्रा देशका शासकहरूको हैसियतलाई उनीहरूले कसरी बुझिरहेका छन्, कति महत्त्व दिन्छन् भन्ने कुराको एउटा दृष्टान्त यो पनि हो।
ल हेर्नुहोस् त, वेस्ट इन्डिजले त दियो भिजा, आनन्दले गए, म यहाँ ल्यान्ड भएँ भनेर उनले फोटो हालिसके सन्दीप लामिछानेले गेम खेल्न पनि के
दियो दियो। अब वेस्ट इन्डिजले दिने, त्यही भन्दैछु म, वेस्ट इन्डिजले दिने अमेरिकाले नदिने किन त? के कारण?
उनलाई चाहिँ आइसिसीले नै खेल खेल्न चाहिँ पनि त दिने भयो नि, वर्ल्ड कप खेल्न दिने भयो नि त।
त्यही त भने म भन्दैछु, म त्यही
जो आयोजक आइसिसी छ उसले दिन्छु भन्छ, जो त भेन्यू मात्रै हो नि अमेरिकामा, उसले चाहिँ नि खेल आयोजना गर्ने संस्थाको, यो त नेपालको मात्र विरुद्ध भएन नि, आइसिसीको पनि विरुद्धको निर्णय हो नि।
हो दुर्भाग्य, यो सबै दुर्भाग्य के हो भन्नुहुन्छ भनेपछि होइन, यति यो हाम्रो दुर्भाग्य हो।
सन्दीप लामिछानेलाई भिजा नदिने निर्णय त अमेरिकाको यति गम्भीर निर्णय गर्यो है।
अमेरिकन दूतावासलाई पनि म दोष दिन्न।
त्यसमा किन खेल आयोजना गरे त? खेल आयोजना किन गर्यो अमेरिकाले, जबकि इलिजिबल खेलाडीलाई ऊ भिजा दिँदैन भने?
सुन्नुहोस् न, म भन्दैछु, म आउँदैछु। यो अमेरिकी दूतावासलाई पनि हामीले दोष दिन हुँदैन, अथवा खेल आयोजकको हैसियतबाट समग्र अमेरिकालाई पनि, देशलाई नै, अमेरिकी सरकारलाई नै हामीले दोष दिएर पनि हुँदैन। भारतमा हाम्रा प्रचण्ड प्रधानमन्त्रीलाई स्वागत गर्न भारतको विदेश मन्त्रालयको एउटा कर्मचारी किन आयो, हामीले भारत सरकारलाई पनि दोष दिन हुँदैन। हामीले दोष दिने भनेको हाम्रो देशकै नेतालाई हो। देशको नेता, हाम्रो देशको नेताले शिर ठाडो गराउन किन सकेन? किन शिर ठाडो गराउन सकेन? प्रश्न यति हो।
तर अमेरिकाका लागि पनि त यो जवाफ हो नि।
अमेरिकी होइन, तपाईँ अमेरिका
अब सन्दीप लामिछानेले विश्वकप खेल्नेछन्, खालि अमेरिकाकै ठाउँमा गएर हान्नु मात्र पनि ठुलो कुरा थिएन, विश्वकप खेल्दैछन् सन्दीप लामिछानेले, खेल्ने भयो विश्वकप त।
मान्दैन उसले, नथिङ, उसको निम्ति नथिङ, उसको निम्ति कुनै ठुलो कुरो होइन, त्यो कुनै ठुलो कुरो होइन। उसको निम्ति ठुलो कुरो तब मात्र हुन्छ जब हाम्रा देशका शासकहरूले हाम्रो देशको सार्वभौम सत्तामा खलल पुर्याउने गरी कुनै पनि देशले सामान्य गतिविधि पनि गर्छ भनेपछि त्यसमाथि सरकारले गम्भीर बनेर औँला ठाडो गराउनुपर्छ, आपत्ति जनाउनुपर्छ, अनि बल्ल विदेशी शक्ति राष्ट्रहरू सचेत बन्छन्। सबै चिनिया मुलुकका राजदूत हुँदैनन् जसले आफ्ना छिमेकी देशहरूप्रति कुनै किसिमको पनि हस्तक्षेपकारी गतिविधि नगर्ने, त्यो अनुशासन न अमेरिकाले देखाउन सकेको छ न भारतले देखाउन सकेको छ।
सर तर अब यही बिचमा चाहिँ एउटा हल्ला चल्यो कि क्यानका मान्छेहरू नै लागेका छन् सन्दीप लामिछानेलाई भिजा नदिनको लागि, खेल्न नदिनको लागि, रोक्नका लागि षड्यन्त्र गरे, यो चतुरबहादुरकै खेल छ, यो पारस खड्काकै खेल छ, क्यानकै खेल छ भन्नेहरूका लागि त एकमुष्ट जवाफ भयो नि। अब क्यानले खेलाउने भयो उनलाई विश्वकप वेस्ट इन्डिजमा लगेर, होइन र?
होइन, त्यो त त्यो
यो चिज त गलत रहेछ भन्ने प्रमाणित भयो नि अब, होइन त?
क्यानका पदाधिकारीहरू सन्दीपका विरुद्ध लागेका छैनन् भनेर त मैले पहिलेदेखि नै भन्दै आएँ।
एउटा हल्ला चलायो नि त, दोस्रोचोटि पनि भिजा नदिएपछि मान्छेले बोले ए क्यानकै मान्छेहरू लागेका छन् सन्दीपका विरुद्ध भन्ने कुराको त एकमुष्ट जवाफ भयो।
मैले विश्वास गरेको थिइनँ। अब सन्दीपका विरुद्ध कोही त लागेकै छ, किनभने जो तपाईँको एउटा नाबालिकामाथि बलात्कार भयो भनेर ती नारीलाई उक्साउने पात्र त कोही न कोही छन्, जुन कारणबाट सन्दीप विस्थापित हुन्छन् र त्यसबाट बेनिफिटेड को हुने हो अथवा कसैलाई स्थापित गराउनु छ।
तर क्यानको मान्छे रहन्छ भन्ने कुरा अहिले देखियो होइन त?
सन्दीपलाई विस्थापित गरेर कसैलाई स्थापित गराउन चाहने मान्छेले पनि यो षड्यन्त्रको तानाबाना रचेको हुन सक्छ। मैले पहिलेदेखि यो कुरो उठाइरहेको छु। अब म नाबालिकालाई बलात्कार गर्यो सन्दीपले भनेर उजुर गर्ने नानीको उजुरी नै फेक ठहरियो। उनी नाबालिका सिद्ध भइनन्, उनी साबालिका हुन् भनेर अदालतले जिल्लैबाट फैसला भइसकेको छ, उच्चले निर्दोषै साबित गरिसकेको छ।
त्यो त जिल्ला अदालत नै टुङ्गिएको, उनी साबालिका भनेर उच्च अदालतले त निर्दोषी ठहर गरिसक्यो।
अब नाबालक र साबालक भन्ने कुरो प्रमाणले पुष्टि गर्ने कुरा हो। प्रमाण बिना अनुमान अथवा विश्लेषणको आधारबाट निर्णय लिइने कुरा होइन। अदालतले प्रमाण बिना यो निष्कर्ष त पक्कै पनि लिएन, जिल्लाले पनि त्यही निर्णय लिएछ, तर जिल्लाको निर्णय अनौठो थियो, किनभने जाहेरी दरखास्त खारेज, सजाय 8 वर्ष जेल, यो हास्यास्पद निर्णय जिल्ला अदालतबाट भएको थियो। त्यो निर्णयलाई उच्चले सच्याएको छ र सन्दीपलाई निर्दोष साबित गरिदिएको छ। त्यसकारण अब सन्दीपको अहिले वेस्ट इन्डिजमा जुन अवसर प्राप्त गरे, उनले एउटा जुन आफूमा तनाव थियो त्यो तनावमा अलिकति राहत महसुस गरिरहेका छन्। उनले राहत महसुस गर्दै गर्दा हजारौँ नेपालका युवा जगत जो सन्दीपलाई मन पराउँथे, सन्दीपको खेलबाट प्रभावित थिए, आकर्षित थिए, उनीहरूमा पनि खुसीयाली छाएको छ।
थप खुसीयाली छायो नि त।
र त्यसले गर्दा
के एउटा खिन्न भएको थियो नि मान्छेहरू, विश्वकप त भयो, फेरि त्यहाँ पनि हार्यो होइन। अब यत्रा मान्छेहरूले, लाखौँ हजारौँ मान्छेहरूले राति रातिसम्म बसेर टुँडी खेलमा तपाईँले देख्नुभयो, चोक चोकमा सडक सडकमा खेले, हार्यो। तर त्यहाँ एउटा अभाव थियो नि त, सन्दीप लामिछाने भएको भए जित्थ्यो कि, सन्दीप भएको भए भन्ने जुन चिज थियो त्यो एउटा खिन्नता चाहिँ अब टर्यो होइन त, पुरा भयो।
हो त्यो देखिरहेछ
अब सन्दीप लामिछानेलाई वर्ल्ड कपमा खेलेको हेर्न चाहने आँखाहरूको त्यो एउटा लालसा त पुरा भयो नि कम्तीमा, उनकै पनि सपना पुरा भयो नि।
होइन। अब नेपाली जनता
अमेरिकामै किन खेल्न पर्यो, अब वेस्ट इन्डिजमा गएर खेलिदिन्छन् सन्दीप लामिछाने, अमेरिकी दर्शकले हेर्छन् टिभीमा।
नेपाली जनताका सामु एउटा दुर्भाग्य के हो भन्नुहुन्छ भने नेपालका नेताहरू सन्दीप लामिछाने जस्ता बनुन्, नेपालका नेताहरू अहिले काठमाडौँ महानगरपालिकाको मेयर बालेन जस्ता बनुन्, नेपालका नेताहरू सामाजिक सञ्जालमा लोकप्रिय बन्ने बाटोतिर जाउन् जसरी रवि लामिछाने लोकप्रिय बनिरहेका छन्। त्यो आम नेपाली जनताको चाहना हो, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको चाहना त्यो हो। प्रचण्डबाट राम्रो काम हुने हो भने सामाजिक सञ्जाल प्रचण्डको पक्षमा उर्लिन्छ, यो निर्विवाद छ नि त। यो त किन नकारात्मक भाव पैदा गर्छन् र? केपी ओलीले राम्रो कुरो लेख्ने हो भने त्यसको पक्षमै लेख्छ सामाजिक सञ्जालले। जहाँ नराम्रो प्रवृत्ति देखाउन थाल्छन्, आफ्नो स्वार्थ देखाउन थाल्छन्, पारिवारिक मोहमा नेताहरू फस्न थाल्छन्, व्यक्तिगत स्वार्थमा नेताहरू फस्न थाल्छन्, देशको अहितमा नेताहरू फस्न थाल्छन् र जनताका हितप्रति कुनै दृष्टि नै पुर्याउँदैनन् र जनतालाई न्याय दिनुपर्छ भन्ने सोचाइतिर पटक्कै कुनै पनि क्रियाकलाप देखाउँदैनन्। अनि सामाजिक सञ्जालले यिनीहरूको पक्षमा कसरी लेख्ने, के लेख्ने?
यसो हेर्दाखेरि नि सर, यो जस्तो सन्दीपकै प्रकरणमा कति धेरै चाहिँ उतार चढाव, राजनीति भन्छ नि, राजनीति भयो, षड्यन्त्र भयो भन्ने कुराहरू त भयो होइन। हेर्नु त, जिल्ला अदालतबाट त्यसो, फेरि उच्च अदालतबाट त्यसो, त्यो निर्दोष साबित हुँदाखेरि पनि अब ल खेल्यो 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 भनेर मान्छेले उत्सव मनाए, त्यो उत्सव पनि धेरै दिन टिकेन, भिजा दिएन, फेरि मान्छेहरू आन्दोलन गरे, दोस्रोचोटि बोलायो, ल आज त दिन्छ होला भिजा भनेर मान्छेहरू उत्साहित भएर बसेका थिए, फेरि खिन्न हुने खबर आयो, फेरि उनी निराश भए, टिम एउटा गएर खेल्यो, ल सन्दीप भएन, फेरि एकाएक अब चाहिँ सन्दीपले नखेल्ने नै भयो भनेर मान्छे चाहिँ नि एउटा धारणा बनाएर बसिसकेको बेलामा एकाएक फेरि खबर आयो, ल वेस्ट इन्डिजमा चाहिँ खेल्ने सन्दीप लामिछाने पुगे वेस्ट इन्डिज भनेर जब फोटो आयो, फेरि मान्छेहरूमा एउटा खुसी, कस्तो उतार चढाव भने सफलताको लागि पनि यस्तो सङ्घर्ष त भइरहन्छ कि के हो, कस्तो एउटा फिल्मको स्टोरी जस्तो भयो नि सन्दीप लामिछानेको यो प्रकरण, हेर्नुहोस् त।
नै सानो होइन, यस्तो मलाई त कस्तो लाग्छ भन्नुहुन्छ भने सन्दीपको लोकप्रियताबाट म प्रभावित भएको छु, म पनि प्रभावित छु। म चिन्दिनँ नजिकबाट, सन्दीपको लोकप्रियताबाट म प्रभावित छु।
तर एकदमै लोकप्रिय रहेछन् मान्छे।
तर एउटा घटना आफ्नो नितान्त असावधानीको कारणबाट कस्तो परिणाम भोग्नु पर्दो रहेछ, त्यो सन्दीप लामिछानेले ठुलो शिक्षा पाएका छन्।
सन्दीप लामिछानेबाट अरूले पनि पाउनुपर्ने शिक्षा छ फेरि यो, त्यो साइडबाट हेर्दा त।
होइन, देशका प्रत्येक युवाहरूलाई यो सन्देश हो। राजनीतिक क्षेत्रमा कृष्णबहादुर महराले भोगेको आफ्नो असावधानीको परिणाम हो नि। एकजना महिलाबाट जो आरोपित हुनु पर्यो, मैले कृष्णबहादुर महराजीसँग पनि कुरा गरेका थिएँ, हुँदै नभएको आरोप लाग्यो निमकानजी भनेर भन्नुभयो उहाँले। मैले उहाँलाई भनेको थिएँ, जति सुकै तपाईँले यो विषयमा स्पष्टीकरण दिन खोज्नुहोस्, तपाईँ त्यो महिलाको निवासमा जानु नै तपाईँको गल्ती थियो, त्यो असावधानी हो तपाईँको। त्यो असावधानी तपाईँमा नआइदिएको भए, त्यो घटनाप्रति तपाईँ सचेत बनेर नगइदिएको भए यो समस्या आउनै थिएन, हो नि।
एम सर बनेर फर्गेट यस्टरडे भन्न नपरेको भए यो दिन त आउँदैन थियो।
बस सन्दीपको लागि पनि यही हो कुरा। त्यो महिलाले फोन गरिन्, नगरकोट घुम्न जाम भनिन्, घुम्न गए। किन जान परेको थियो महिला? एउटा महिलाले फोन गर्दैमा किन त्यो निर्लिप्त हुनु परेको थियो? जरुरी थिएन। भोलिपल्ट आफ्नो विदेश यात्राको तयारी थियो।
सम्हाल है केटा हो, आफूलाई सम्हाल भन्ने कुरा त छ यहाँ सन्देश त।
म एउटा सामाजिक स्ट्याटस भएको एउटा व्यक्तित्व हो, क्याप्टेन हो।
क्याप्टेन भयो यता क्याप्टेन भइसकेको रहेछ।
त्यसकारण म मेरो काममा दत्तचित्त हुनुपर्छ, मेरो व्यक्तित्व बनाउनतिर लाग्नुपर्छ। मलाई अहिले मनोरञ्जनहरूभन्दा पनि मेरो कार्यक्षेत्र महत्त्वपूर्ण हो भन्नेतिर अलिकति थोरै मात्र सावधान भइदिएको भए, यो असावधानीको परिणाम भोग्नुपर्ने थिएन।
परिणाम भयो, यति भयो। तर त्यसको परिणाम यति महँगो बनाइयो, यति धेरै बनाइयो कि अब त्यो त धेरै मूल्य उनले चुकाउनु पर्यो।
अब होइन, तपाईँले सन्दीप लामिछानेको लागि महँगो देख्नुहुन्छ, कृष्णबहादुर महराको लागि महँगो देख्नु भएन।
कृष्णबहादुर त झिरिफै भइसके, सन्दीप लामिछाने त फेरि कभर त भइरहेछन् एटलिस्ट, लोकप्रिय भएर।
अनि
उनी त लोकप्रिय थिएनन्, उनलाई त अदालतले निर्दोष साबित गर्दाखेरि पनि यसले गरेकै हो त्यो काम भन्ने जमात छ कृष्णबहादुर महराको।
यस्ता घटनाहरू हो हो हो
तर सन्दीप लामिछानेलाई फाइदा के भयो भने उनको चाहिँ उनलाई फसाइएको हो, उनी निर्दोष छन्, षड्यन्त्रको शिकार भए भन्ने जमात ठुलो देखियो, कभर उनले गरे।
होइन, त्यो त मैले लेखेँ मैले। अब कृष्णबहादुर महरा त मेरो, मैले भनिहालेँ, मेरो क्लासमेट हो, हामी सँगै पढेको अत्यन्त अभिन्न मित्र, विद्यार्थी जीवनदेखि नै एउटै क्लास हो हाम्रो।
एउटै क्लासमा पढ्नु भयो कृष्णबहादुर महरासँग? ए
नेपालगञ्जमा आइएससी पढ्थ्यौँ हामीले। उहाँ बायोलोजी ग्रुप हुनुहुन्थ्यो, म फिजिकल ग्रुप थिएँ। एउटै 2 वर्षसम्म हामी सँगै पढेका हौँ।
कस्तो थियो त्यो बेलामा स्वभाव? यसो चञ्चल्य हुनुहुन्थ्यो कि
जस्तो अहिले शालीन हुनुहुन्छ त्यत्तिकै शालीन हो। तर शालीन हुँदा हुँदा भित्रभित्र लभ गर्न चाहिँ जान्नु भएको रहेछ फेरि।
यस्तै कहिलेकाहीँ? पहिला पनि त्यस्तै हुनुहुन्थ्यो कि?
थिएन म, त्यो चाहिँ बाहिर आएन है, त्यो बाहिर आएन।
पहिला पहिला थिएन।
मैले भने तपाईँलाई के अभाव थियो, किन जान परेको थियो त्यहाँ तपाईँ? त्यो पनि आफ्नो सेक्युरिटीको दलबलसहित, कुनै आवश्यक थिएन तपाईँलाई।
दसैँ मनाउन गए।
नर्विक अस्पतालमा अन्डर एरेस्ट उपचारको लागि नर्विक हस्पिटलमा एडमिट हुनुहुन्थ्यो। म त्यहीँ गएर भेटेँ उहाँलाई। भेटेर मैले मनभरिको आक्रोश चाहिँ
ए बिरामीलाई हस्पिटल तपाईँ सर पनि सक्ने मान्छे हो नि, हस्पिटलको बेडमै?
पोखेँ, मजाले पोखेँ मैले। साथी बेडमै गएर आक्रोश चाहिँ पोख्याउँ मैले, छोराहरूका अगाडि पोख्याउँ। अझ छोराहरू पनि त्यहीँ थिए।
ए
एकजना डाक्टर बाबु थियो, मेरो पनि छोरो सरह थियो, त्यो उसलाई समेत लगेर गएको थिएँ म। ऊ मार्फतै जाँदाखेरि सजिलोसँग भित्र जान पाएँ म। गएर मजासँग, नत्र सेक्युरिटीले दिन्न नि फेरि त्यहाँ त।
तपाईँ त अब साथी हुनुभयो, के गर्नुभयो, अब तपाईँ सजिलो भयो छोरासँग लिएर जाने कुरालाई, जे होस् मजाले मनका कुराहरू राख्नुभयो मजाले जान।
नै तै पनि अब अनुमति लिनु पर्थ्यो, डक्टरलाई लिएर गएपछि सरासर जान पाएँ म, कुरा राख्न पाएँ।
ठिक हो।
आक्रोश, मलाई त आक्रोशित भएको थिएँ म, के गरे होला यो, के जरुरी थियो यो मान्छेलाई।
ए आरोप पनि कस्तो हेर्नु बुढेसकालमा लाज लाग्दो, भाउजू हुँदा हुँदै।
भाउजू सधैँ हुनुहुन्थ्यो, भाउजू हुँदा हुँदै गर्नै नहुने काम गरे हो नि त। मैले त्यति भनेपछि अब त्यही दिन फेरि कान्तिपुर दैनिकमा तत्कालीन प्रधानमन्त्री केपी ओलीको अन्तर्वार्ता निस्किया थियो। केपी ओलीको अन्तर्वार्ता पढ्नुभयो भनेर सोधे उनले मलाई। अन्तर्वार्ता पढेर के गर्ने, अन्तर्वार्ताले तपाईँलाई सफाइ दिन्छ? मेरो जवाफ यही थियो उनलाई।
अन्तर्वार्ता
अन्तर्वार्तामा अब केपी ओलीले भन्नुभएको थियो, तत्कालीन सभामुख कृष्णबहादुर महराले एमसिसी सम्झौता टेबल नगर्नु उनको ठुलो गल्ती हो भन्ने बोल्नु भएको थियो। यानि कि त्यो एमसिसी सम्झौता टेबल नगरेकै कारणले कृष्णबहादुर महराका विरुद्धमा यो केटीकाण्डको रचना गरियो र उनलाई सभामुखबाट पदच्युत गरियो भन्ने सन्देश जाने गरिकन केपी ओलीको अन्तर्वार्ता आएको थियो।
अनि उनी त्यसमा खुसी खोजिराखेका थिए आफ्नो।
त्यो अन्तर्वार्ताको भाव त्यही थियो, मेरो बुझाइ पनि त्यही थियो, महराजीको पनि त्यही जानकारी
त्यो हुनसक्छ, तर रक्सी लिएर एउटा महिलाको कोठामा राति दलबलसहित गएको त एम सर नै हो नि त, फेरि हुनुहुन्थ्यो नि त, हुनसक्छ अरू चिजहरू, तर गल्ती उहाँले खालि त्यो कुरा यता पनि रिलेट भयो।
हो। मैले त्यही भनेर मेरो आक्रोश व्यक्त गरेँ कि त्यहाँ, किनभने एउटा अभिन्न मित्र हो, अभिन्न मित्रमाथि जो आइलागेको वज्रपात छ त्यो चान्चुने वज्रपात छैन।
ए ठिक छ।
त्यसप्रति त म पनि चिन्तित भएँ नि त, दुखी भएँ नि त। तर उहाँले आफ्नो असावधानीको प्रतिफल पाउनुभयो। असावधानी त हो नि त उहाँको।
जस सन्दीपले अहिले वर्ल्ड कप खेल्न पाउने भए त्यो सपना उनको पुरा भयो, एकदम खुसीको कुरा चाहिँ त्यो भयो होइन त।
खुसीको कुरा हो, खुसीको कुरा हो। उदीयमान युवा हुन्, उनको उदीयमान अवस्था छ, सफल हुने चरणहरू धेरै छन्। उनी अब जुनसुकै क्षेत्रमा प्रवेश गरे पनि सफल हुने बाटोमा छन् उनी। त्यसकारण यस्ता व्यक्तिले जति दण्ड पाए यो पर्याप्त छ के, योभन्दा अब दण्डित हुनु नपरोस्।
अच्छा त्यही त। तपाईँले हेर्नुभयो अस्ति संसदमा विश्वप्रकाश शर्मा पनि सन्दीप लामिछानेको नाममा गुवा गुवा रुँदै थिए, सुन्नुभयो होइन अस्ति तपाईँले?
सुने मैले अब
यो के साँच्चीको माया हो कि नक्कली माया हो त्यो विश्वप्रकाशको?
होइन, अब नेपाली
आजसम्म चुइक्क बोलेनन् विश्वप्रकाश शर्मा।
काङ्ग्रेसका नेताहरूमध्येमा विश्वप्रकाश शर्मा कुनै किन मलाई उनका अभिव्यक्तिहरू मलाई राम्रो लाग्न थालेछ है।
हो र?
हो, धेरै कुराहरूमा तपाईँको सुगौली सन्धि खारेजीको कुरा पनि उठाए उनले, न्यु रोडको फुटपाथ विस्तारको सवालमा मेयर बालेनले ठिक गरेका थिए भन्ने कुरा बोले, त्यो पनि मलाई ठिकै लाग्यो। किनभने फुटपाथ, न्यु रोडको फुटपाथ भनेको दिनमा हजारौँ लाखौँ भन्न सकिन्छ, अझ बिहानदेखि साँझसम्म लाखौँ जनता ओहोरदोहोर गर्ने बाटो हो। त्यहाँ गाडी पार्किङ गरिनु बेठिक छ। त्यहाँ दुई लाइन गाडी गुड्ने बाहेक गाडी गुड्ने सडक आवश्यक छैन। जति सक्यो फराकिलो फुटपाथै चाहिन्छ त्यहाँ, किनभने फुटपाथमा घुइँचो लागेको देखिन्छ नै। फुटपाथ अत्यन्त साँघुरो छ। त्यो प्रधानमन्त्री प्रचण्डले पनि त्यहाँ
तर उनले त राजनीति गरे हुन् नि होइन र? बालेनको मायाले, बालेनको समर्थन गरेर या सन्दीप लामिछानेलाई समर्थन गरेर बोलेका हुन् र उनले त पोलिटिकल स्टन्ट गरे भन्ने जमात पनि छ नि त।
होइन, प्रधानमन्त्री प्रचण्डले नै जे होस् राजनीतिक बेनिफिटको लागि नै बोलेका हुन् भने पनि त्यो ठिक बोलेका छन्।
ठिकै बोले।
यो विषयमा प्रधानमन्त्री प्रचण्डले पनि आवश्यकता के हो त्यतातिर बुझ्नुपर्छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले पनि आवश्यकता के हो त्यो बुझ्न जरुरी छ। रघुवीर महासेठ पनि कम्युनिस्ट आन्दोलनबाट विकसित भएको व्यक्तित्व हो। कम्युनिस्ट आन्दोलन भनेको बहुसङ्ख्यक जनताको आवाज बोल्ने आन्दोलन हो। फुटपाथमा हिँड्ने जनता बहुसङ्ख्यक हुन्छन्, बहुसङ्ख्यक छन्। त्यहाँ न्यु रोडभित्र गाडी गुडाउनेहरू त अत्यन्त सीमित जनता हुन्। सीमित जनताको सुख सुविधाको लागि बहुसङ्ख्यक फुटपाथेहरूको अधिकार किन छिन्नुहुन्छ? रघुवीर महासेठजीलाई मेरो सुझाव हो यो, सच्याउनुहोस्। अर्को कुरो, तपाईँको सडक विभागले प्राप्त गरेको जो अधिकार सम्बन्धी ऐन हो, जो कानुन हो, त्यो कानुनभन्दा धेरै पछि महानगरपालिकाले त्यहाँ स्वनिर्णय गर्न पाउँछ, स्वायत्त शासन लागू गर्न पाउँछ। त्यहाँ महानगरपालिकाको क्षेत्राधिकार हो, महानगर क्षेत्रभित्र उसको क्षेत्राधिकारको कुरो हुन्छ। त्यसकारण अगाडि बनेको कानुनलाई पछाडि बनेको कानुनले विस्थापित गर्छ। अगाडिको कानुन विस्थापित भयो, त्यो कानुनको आधारमा सडक महानगरपालिकाभित्रको सडक विभागको अनुमति बेगर फोड्न पाइँदैन, संरचना परिवर्तन गर्न पाइँदैन भनेर महानगरपालिकाको स्वायत्त शासन सम्बन्धी अधिकारलाई हस्तक्षेप गर्ने काम गैर कानुनी हुन्छ। यो प्रधानमन्त्रीले पनि बुझ्न जरुरी छ, गृहमन्त्रीले बुझ्न पनि जरुरी छ। अर्को के के जिम्मेवारी लिनुभएको छ रघुवीर महासेठले, भौतिक योजना तथा पूर्वाधार मन्त्रीको जिम्मेवारी त्यो मन्त्रालयले पनि बुझ्न जरुरी हुन्छ।
हस् हस्, साह्रै महत्त्वपूर्ण समयका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you so much, thank you.
हस्, धन्यवाद तपाईँलाई पनि।